थिएँ म।
Because we will not be satisfied any place.
तपाईँलाई थाहा छ, जहीँ गए पनि हाम्रो सङ्गति भेटेन भने चाहिँ हामी खुसी हुँदैनौँ।
Because a kabutar, yeah, a dove will be comfortable with all the doves only.
यो परेवा अनि परेवा चाहिँ उसकै परेवाकै त्यो बगालमा हुँदाखेरि मात्र उसलाई एकदम आनन्द हुँदछ।
Huh? Kabutar. It cannot go into the group of crows.
अनि त्यो कागहरूको माझमा चाहिँ त्यो परेवा गयो भने त्यो मिल्दैन त्यहाँनिर।
In the same way, I was also seeing where my people, where my brothers and sisters are.
अनि त्यस्तै प्रकारले म पनि तृष्णा गरिरहेको थिएँ, मेरा दाजुभाइ दिदीबहिनीहरू चाहिँ कहाँ हुनुहुन्छ भनेर।
I went to Solid Rock Church,
अनि म सलिड रक चर्चमा गएँ।
but it was only for namesake Solid Rock.
अनि सलिड रक चाहिँ नामै मात्रै रहेछ भन्दै हुनुहुन्छ।
There was nothing I could get there.
अनि त्यहाँनिर मैले त केही नै पाइनँ, खल्लो लाग्यो।
I went to an American church.
अनि म यहाँको अमेरिकन चर्चमा गएँ।
There also, it was simply just a show going on.
त्यहाँनिर चाहिँ यसो केही कुरा प्रदर्शन गरेर त्यो देखाउनको लागि गरे जस्तो मात्रै देखियो।
This Sunday I went to the Presbyterian church.
यो आइतबार म फेरि अर्को प्रेसबिटेरियन चर्चमा गएँ।
There also, they were celebrating Mother's Day and some message they gave on the Mother's Day.
अनि त्यहाँनिर मदर्स डे आमा दिवस मनाइरहेका रहेछन्। उनीहरू केही यसो केही कुरा दिएर सानो वचन बाँडे, त्यतिमै सकिहाल्यो।
But there one brother gave me the telephone numbers of Brother Lavmani and Brother Padam.
अनि त्यतिखेर त्यो जग्गामा मेरो र पदम मामाको नम्बर एउटा भाइले दिनुभयो त्यहाँ भन्दै हुनुहुन्छ।
And then immediately yesterday evening, day for yesterday evening I came here.
अनि अस्ति बेलुकी मैले त्यो पाउनु बित्तिकै सम्पर्क गरेर म आएँ भन्दै हुनुहुन्छ।
So we are searching, we are searching.
हामी अब खोजिरहेका छौँ।
And when we get the pearl,
अनि pulse
moti mil jaye, pearl, moti.
अनि जब हामी त्यो मोती भेट्दछौँ,
Or when we get the treasure,
अनि जब त्यो एकदम विशेष कुरा हामी सम्पत्ति पाउँदछौँ, त्यो पाएपछि हामी एकदमै खुसी हुन्छौँ।
so we become very happy. So when we got our fellowship here,
अनि जब मैले पनि आफ्नो सङ्गति भेटाएँ यहाँनिर, म पनि साह्रै खुसी भएँ।
I was very, very happy. Yeah. So praise God for it.
यसको लागि प्रभुलाई धन्यवाद होस्।
I was told that I should share my testimony.
मलाई चाहिँ मेरो एउटा गवाही बाँड्नुहोस् भनेर मौका दिनुभएको छ।
I don't know what I should share about myself.
अब मेरै बारेमा त के बताउँ, मलाई थाहा छैन भन्दै हुनुहुन्छ।
I was such a person that I am ashamed to tell about all those things here. म चाहिँ यति एकदमै घिनलाग्दो व्यक्ति थिएँ, म यस्तो खालको व्यक्ति थिएँ कि ताकि मेरो आफ्नै गवाही बताउन पनि यहाँ केही नै छैन, शरम लाग्दो कुरा छ भन्दै हुनुहुन्छ। But anyhow, in short, I'll just tell you what I was and how the Lord changed me.
अनि तरै पनि म छोटकरीमा तपाईँलाई भन्छु, मेरो विगतको समय कस्तो थियो प्रभु नपाउनुभन्दा अगाडि, अनि प्रभु पाए पछाडि मैले कस्तो प्रकारको परिवर्तन मेरो जीवनमा आयो, यो कुरा बताउँछु भन्दै हुनुहुन्छ।
I was born in a Christian family.
म एउटा विश्वासी घरानामै जन्मेको थिएँ,
Vishwasi nahi, Christian family. No Vishwasi. Not Vishwasi.
Christian घरानामा जन्मेको थिएँ।
Nominal Christian. Naam ke vaste.
अनि त्यो चाहिँ नामदारी मात्रै Christian थिए तिनीहरू चाहिँ।
Yeah. I was born in a namesake Christian family.
म चाहिँ एउटा त्यो क्रिस्चियन चाहिँ त्यो नामैले मात्रै, नामकै मात्रै क्रिस्चियन घरानामा जन्मेको थिएँ।
So I was a Christian.
अनि म चाहिँ क्रिस्चियन नै थिएँ।
I hope all of you sitting here, anybody is Christian from his birth?
अनि जन्मैबाट चाहिँ एउटा क्रिस्चियन घरानामा जन्मेर क्रिस्चियन भएको कोही हुनुहुन्छ?
Anybody is there who is a born Christian?
कोही जन्मँदै क्रिस्चियन हुनुभएको कोही छ?
Hai? Koi?
कोही हुनुहुन्छ
Okay, okay. Anyhow, okay, rest of you, all of you, anybody is there who is a born Hindu here?
नामदारीको Christian? अनि तपाईँहरू धेरैजना चाहिँ
How many are there who are born Hindu?
अनि हिन्दू जन्मनु भएको चाहिँ कतिजना हो पहिला?
So I was also thinking that I am a born Christian.
अनि म पनि सोचिरहेको थिएँ म चाहिँ जन्मँदै क्रिस्चियन भएर जन्मिएको भनेर।
But at a later point of my life,
तर मैले जब समय बित्दै गएँ, जब म ठुलो भएँ, मलाई बताइयो।
I was told, Jesus is telling, you shall know the truth.
अनि यहाँ येशूले भनेको कुरा मैले सुने, तिमीले सत्यलाई जान्नेछौ
The truth shall make you free.
अनि सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ।
But the truth is very bitter.
तर तितो चाहिँ, सत्य चाहिँ तितो हुन्छ
Huh? Truth is very bitter.
र सत्य चाहिँ तितो हुँदछ।
So this bitter thing comes to us first.
अब यो तितो कुरा चाहिँ पहिला हाम्रो जीवनमा आउँछ।
Are we born into any religion?
अब के हामी कुनै धर्ममा जन्मेका छौँ त धर्म लिएर?
Can I be born as a Christian?
के म जन्मँदै क्रिस्चियन हुन सक्छु?
Can you be born as a Hindu?
के तपाईँ हिन्दू भएर जन्मन सक्नुहुन्छ?
You should not believe me.
तपाईँले मलाई विश्वास नगर्नुहोस्, मलाई विश्वास नगर्नु, तर आफैले आफैलाई तपाईँले जाँचेर हेर्नु।
You don't believe me. You prove it yourself. How do we prove?
अब हामी कसरी जाँच्ने?
We have to go where children are born.
अनि जहाँ नानीहरू जन्मेका छन् त्यहाँ गएर हेर्नुपर्छ।
Where children are born?
जब जहाँ नानीहरू जन्मेका हुन्छन्,
Brother knows they are born in hospital. They are born in hospital, children.
here yeah usually children are born in hospital.
Everywhere now they are born in hospital.
जहीँ पनि अब नानीहरू चाहिँ हस्पिटलमै जन्मिने गर्छ।
So we go to the hospital,
जब हस्पिटलमा जान्छौँ हामी, जब नानीहरू जन्मेको हुन्छन्,
and when children are born, say in a day about 20 children are born.
हेर्नुहोस् उदाहरणको लागि 20 जना नानीहरू जन्मिए अरे
And if all the children are kept in front of you,
र अगाडि तपाईँको अगाडि सबै 20 जना राखिएको छ भने
can you see any religion in it?
त्यो नानीहरूमा धर्म देख्नुहुन्छ तपाईँहरूले?
Can you tell which small baby is a Christian, which small baby is a Hindu?
कुन चाहिँ त्यो सानो नानी जब जन्मेको सानो बालक चाहिँ को क्रिस्चियन हो को Hindu हो भनेर तपाईँहरूले के भन्न सक्नुहुन्छ?
Can you? Can you see the religion?
के त्यो नानीहरूमा धर्म देख्नुहुन्छ टाँसिएको?
Can you tell?
के तपाईँले भन्न सक्नुहुन्छ?
No.
सकिन्न नि, हामी भन्न सक्दैनौँ।
We cannot tell. Nobody in this world is born with a religion.
कोही पनि यस संसारमा जन्मँदै धर्म पक्रेर जन्मेको हुँदैन।
But what the Bible tells us?
तर बाइबलले के भन्छ हामीलाई?
The Bible tells us, Jesus tells us, you will know the truth.
यहाँ बाइबलमा येशूले भन्नुभएको छ, तिमीले सत्यलाई जान्नेछौ।
What is the truth?
अब त्यो सत्य के हो?
All those who are born in this world is born in sin.
त्यो सत्य यही हो, जतिजना मानिस जातिहरू यस संसारमा जन्मन्छन् ती मान्छेहरू चाहिँ पापमा जन्म लिन्छन्।
We should not be proud of our religion.
अब हाम्रो धर्मको हामीले घमण्ड गर्नुहुन्न।
I was proud of my religion.
म चाहिँ मेरो धर्मको घमण्ड गर्थेँ एक समय।
I was proud that I was a Christian.
म घमण्ड गर्थेँ म चाहिँ क्रिस्चियन हुँ भनेर।
From my childhood, I was very much jealous for the Lord.
म चाहिँ एउटा एकदमै सानोदेखि नै प्रभुको म चाहिँ एकदमै जोसिलो थिएँ।
But this zeal was not according to the knowledge.
अब यो जोस चाहिँ प्रभुमा चाहिँ यो जानेर चाहिँ बुझेर चाहिँ थिएन।
This is not according to the knowledge.
अब यो चाहिँ त्यो कुरा जानेर बुझेर ज्ञानले पाएको चाहिँ थिएन मैले त्यो जोस।
Simply zeal.
त्यो चाहिँ एकदम जोस मात्रै थियो, एकदम हावाको।
So we should not be proud that we are Christians by birth.
अब हामी चाहिँ यो प्रकारको घमण्ड हामीमा हुनुहुन्न। म चाहिँ जन्मँदै क्रिस्चियन हुँ भन्ने खालको घमण्ड चाहिँ हाम्रोमा हुनुहुन्न।
So Bible tells us that every person is born as a sinner in this world.
अब यहाँ बाइबलले भनेको चाहिँ संसारमा जन्मेका हरेक व्यक्ति चाहिँ पापी भएर जन्मेका हुन्छन्।
What is the proof that everyone is a sinner?
अब के प्रुफ छ यहाँनिर हरेक मान्छे पापी हुन्छन् भनेर?
Well, I'll not go into it. There's again a different, it will be a big subject altogether.
म त्यसमा जाँदिनँ, एकदमै ठुलो विषय बन्छ फेरि त्यतातिर।
Anyhow, I was proud of my religion,
र जे नै भए पनि जब विगतको समयमा चाहिँ म पनि मेरो धर्म यो हो भने चाहिँ त्यसमा म घमण्ड गर्ने गर्थेँ,
but I did not know Christ personally.
तर मैले ख्रिस्टलाई चाहिँ व्यक्तिगत रूपमा चिनेको थिइनँ।
So anyhow, as I was growing,
तर जसै म बढ्दै गएँ
I was also proud that my father was the founder of the Methodist Church in our place.
अनि मलाई चाहिँ यो कुराको पनि घमण्ड थियो कि हामी भएको जग्गाको चाहिँ मेथोडिस्ट चर्चको चाहिँ मेरो बुवा चाहिँ एकदमै फाउन्डर हुनुहुन्थ्यो भन्ने।
Where, many were there according in that, he was one of them.
र त्यहाँ सुरु गर्ने त्यो मेथोडिस्ट चर्च सुरु गर्ने चाहिँ धेरै थिए अरू मान्छेहरू, ती मध्येको मेरो बुवा पनि एकजना हुनुहुन्थ्यो।
So I was proud of that also.
अनि त्यसको पनि म घमण्ड गर्ने गर्थेँ।
So as I was growing, I came to standard 10th.
र जब म बढ्दै गएँ, म कक्षा 10 सम्म आएँ।
And then, up to 10th, okay, we are in school, we are okay.
अनि 10 सम्म त ठिकै थियो, हामी स्कुलमा पढ्दै थियौँ।
Then when I went to college in 11th,
र 11मा चाहिँ जब म कलेज पढ्न थालेँ अनि म चाहिँ एकदम छोडिदिएको, एकदम खुल्ला छोडिदिएको चरा जस्तै भएँ।
I was a free bird. I went into all kinds of bad things.
म यो एकदमै खराबी कुराहरू भएका सबै कुरामा चाहिँ म लागेँ।
I used to tell in the house that I'm going to college,
म घरमा भन्थेँ म कलेज जाँदैछु भनेर,
but I used to have friends.
तर मेरा त साथीहरू हुन्थे।
Whole day I used to go to a river.
दिनभरि खोलामा जान्थ्यौँ हामी,
I used to take a bottle of whiskey,
अनि एक बोतल चाहिँ कोल्टे लानुहुन्थ्यो अरे, अनि सुर्ती पनि लानुहुन्थ्यो अरे।
and we used to take cigarettes. Whole day we used to drink and smoke and swim and then come back in the evening.
अनि खोलाको किनारमा बसेर दिनभरि कोल्टे खाँदै सुर्ती खाँदै आउनुहुन्थ्यो अरे बिचराहरू।
That was my life.
अनि त्यस्तो खालको जीवन चाहिँ मेरो थियो भन्दै हुनुहुन्छ।
I went deeper and deeper into sin.
त्यो पापमा चाहिँ म एकदमै गहिरिँदै गहिरिँदै एकदम भिज्दै गएँ।
But on Sunday I was again a very righteous person.
तर आइतबारको दिन चाहिँ एकदम ठिकठाक धर्मी मै हुँ भनेर आउने गर्थे फेरि।
There is a record. When I was in 12th standard,
र हेर्नुहोस्, अब यस्तो घटना भयो कि म 12 कक्षामा हुँदा म एकताल फेल भएँ।
I failed once. And my father and mother did not scold me, did not tell me anything.
मेरो बाबुआमाले मलाई केही पनि भन्नु भएन, कराउनै भएन।
They thought that I'll run away otherwise.
उनीहरूले सोचे कि उनीहरूले मलाई करायो भने चाहिँ म घरबाट चम्पट हान्छ भनेर केही भनेनन्।
I have a record.
अनि यो यस्तो कुरा छ कि हामी तीनजना थियौँ।
we were three friends. In a year there are 365 days.
एक वर्षमा 365 दिन हुन्छन्।
Our record is 365 films we had seen in that year.
अनि हाम्रो चाहिँ यस्तो भयो कि
303.
365 दिनमा 365वटा नै पिक्चर हेरिसकेका थियौँ हामीले।
Daily we are seeing one picture.
दिनै पछि एउटा फिल्म हेर्ने गर्थ्यौँ।
Where do you get the money from?
अब पैसा कहाँबाट आउँछ?
We have to steal from my house some money.
अब घरबाट अलिअलि चोर्नु पर्यो,
Then I used to go to our friends.
साथीहरूकोमा गयो, उनीहरूकोमा 25 पैसा छ लिएन भनौँ, पैसा 25 रुपियाँ ल्यायो अर्कोबाट 25, अर्कोबाट फेरि 25 ल्यायो,
Arey, do you have 25 paise? I'll take 25 paise. Again from 25 paise. So I get 2 rupees.
2 रुपियाँ बनाइन्थ्यो, 2 रुपियाँ बनाएर 25 चाराना चाराना मागेर 2 रुपियाँ बनाएर फिल्म हेर्न जान्थे भन्दै हुनुहुन्छ।
Then I used to go to the film. This was my life.
यस्तो खालको जीवन बिताएको थिएँ म।
I was going deeper and deeper in sin.
अनि पापमा म चाहिँ भिज्दै भिज्दै एकदम त्यो रमाउँदै भित्री गइरहेको थिएँ।
In this way my life was.
अनि मेरो जीवन चाहिँ यसरी नै बितिरहेको थियो।
Anyhow, by God's grace, God made me to pass in 12th standard.
अनि प्रभुको दया भयो, प्रभुको अनुग्रहको कारणले 12 कक्षा मैले पढिसकेँ, पास गरेँ।
And I got second class.
अनि म सेकेन्ड भएँ 12मा।
And then by God's grace, I got admission in engineering college in Karnataka.
अनि कर्नाटकाको इन्जिनियरिङ कलेजमा चाहिँ प्रभुको दया भयो फेरि, अनि मैले त्यहाँनिर भर्ना पाएँ।
There, Lord began to work in my heart.
अनि त्यो जग्गामा चाहिँ प्रभुले मेरो हृदयमा काम गर्न थाल्नुभयो।
How?
कसरी?
Because in my room,
किनभने मेरो कोठामा
there were some boys.
Boys
Yeah, in my room. We used to stay together.
केटाहरू, मेरो कोठामा चाहिँ अरू केटाहरू पनि हुन्थे।
Because we all engineering students used to stay in a room, about 6 people, 7 people.
अनि हामी एउटा कोठामा कोठा बाँडेर सेयर गरेर 6 जना जति एउटै कोठामा मिलेर बस्ने गर्थ्यौँ।
Out of this, about 3 boys,
अनि यी 6 जना मध्येमा 3 जना केटाहरू चाहिँ,
they used to get up early in the morning, they used to take the Bible, read the Bible, pray, and such was their life.
अनि 3 जना चाहिँ बिहानै उठ्ने गर्थे, बाइबल निकाल्थे, बाइबल पढ्थे अनि प्रार्थना गर्थे, अनि त्यसरी नै यिनीहरू जिरहेका थिए।
That affected me very much.
अनि त्यो देखेर चाहिँ मलाई पनि कस्तो कस्तो लाग्यो भन्दै हुनुहुन्छ, असर गर्यो यसले मलाई पनि।
But at the same time, I was very jealous of them also.
र त्यही समयमा त्यो हेर्दा हेर्दा मैले पनि यसो गर्नुपर्छ क्या हो भने यस्तो हुँदा हुँदै पनि म तिनीहरूको रिस गरिरहेका थिएँ।
They are like this, why I am like this?
उनीहरू यस्तो गरिरहेछन्, म चाहिँ के भएर यस्तो भएँ भन्दै थिएँ आफैलाई।
We had a very, very highly educated professor.
अनि हाम्रो चाहिँ एकदमै धेरै पढेको प्रोफेसर हुनुहुन्थ्यो।
In his house, we used to have Evangelical Union of Students, Students of India, USI.
अनि अब इन्डियाको विद्यार्थी सङ्घहरू चाहिँ त्यहाँ सङ्घबाट त्यहाँ जतिजना सदस्यहरू थियो तिनीहरू मिलेर चाहिँ आज हामी त्यहाँनिर त्यो एभान्जेलिकल त्यहाँ भन्दै हुनुहुन्छ त्यो भेला भएर सुसमाचारको सेवकाई हुने गर्थ्यो त्यहाँ।
These boys used to go there.
अनि ती केटाहरू चाहिँ त्यो घरमा जाने गर्थे।
And one day they invited me also and they took me there.
अनि एक दिन तिनीहरूले मलाई पनि जाउँ हो भनेर लगे त्यहाँनिर।
And then, there, I was very, very happy to see so happily they are singing, praising, and they are hearing the word of God.
अनि त्यहाँनिर चाहिँ म यति खुसी भएँ, तिनीहरूले एकदम खुसी भएर भजन स्तुति गाइरहेको अनि प्रभुको वचन सुनिरहेको देखेर मलाई एकदमै आनन्द भयो।
And at the same place, my uncle was there, who was also serving in the Hebron church.
अनि त्यही समयमा मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँले पनि हेब्रोन चर्चमा चाहिँ सेवा गरिराख्नु भएको थियो।
His name is Brother Sumitra,
अनि उहाँको नाम चाहिँ ब्रदर सुमित्रा हो।
and he is in Gulbarga.
अनि उहाँ चाहिँ गुलबर्गामा हुनुहुन्छ।
And he used to go out for outreach preaching.
अनि उहाँ चाहिँ सुसमाचारको काम गर्न बाहिरी जानुहुन्थ्यो।
But I used to be, very ashamed when I used to see them preaching in the streets.
तर उहाँहरूलाई जब सुसमाचार बाटोमा बाँडिरहेको देख्थेँ मलाई चाहिँ शरम लाग्ने गर्थ्यो।
And I used to hide myself, I should not be, they should not call me there.
अनि उनीहरूले मलाई नबोलाउने भनेर म चाहिँ लुक्ने गर्थेँ भन्दै हुनुहुन्छ।
I used to hide behind people.
अनि मान्छेहरूको पछाडि लुकिहाल्थेँ म चाहिँ भन्दै हुनुहुन्छ।
So I was running away from the Lord.
र प्रभुदेखि म त्यसरी भागिरहेको थिएँ।
But at the same time, I was interested.
र त्यही समयमा म इच्छुक पनि थिएँ।
In this way, God began to slowly work into my heart.
र यस्तो प्रकारले बिस्तारै प्रभुले मेरो हृदयमा काम गर्न थाल्नुभयो।
I'll cut short all of the things.
अब म सबै कुरालाई छोट्याउँदैछु।
Then in the year 1984,
र त्यसै गरेर समय बित्दै जाँदा 1984 सालमा
84, my uncle told me, And my sisters were there. They told me, let us go to the youth camp in Hyderabad.
अनि त्यो सालमा चाहिँ मेरो अङ्कलले अनि दिदीबहिनीहरूले चाहिँ मलाई युथ क्याम्प हैदराबादमा जाउँ हामी भनेर चाहिँ मलाई निमन्त्रणा गरे।
And then the first 3 days, I heard the word.
पहिलो 3 दिनसम्म मैले वचन सुने।
And if I remember properly, that Brother K. Philip was giving the message.
अनि ब्रदर के फिलिपले चाहिँ त्यतिखेर वचन दिइराख्नु भएको थियो।
He was telling, except a man be born again, you cannot go to heaven.
अनि उहाँले भनिराख्नु भएको थियो, कोही व्यक्ति नयाँ गरेर नजन्मुन्जेलसम्म चाहिँ उसले परमेश्वर कहाँ जान सक्दैन भनेर।
I was thinking I was a Christian.
म सोचिरहेको थिएँ म क्रिस्चियन हुँ भनेर, म स्वर्ग जान सक्छु।
I can go to heaven. But he was telling, no, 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 you should be born again.
तर उहाँले भनिराख्नु भएको थियो त्यस्तो होइन, नयाँ गरेर जन्मनै पर्छ भन्दै हुनुहुन्थ्यो।
What is this born again?
अब नयाँ गरेर जन्मनु भनेको के हो?
Then he began to talk about all the sins that man commit in his lives.
अनि उहाँले भन्न थाल्नुभयो हरेक व्यक्तिले गर्ने जीवनमा गर्ने पापहरू विभिन्न प्रकारको उहाँले बताउन थाल्नुभयो।
Everything like a film came in front of me.
र मलाई त मेरो अगाडि फिल्म देखाइदिए जस्तै भयो मैले गरेको कुराहरूको, जे कामहरू मैले गरिरहेका थिएँ।
What I was doing. I forgot one thing.
मैले एउटा कुरा भुलेँ,
In 12th standard, the first time, 12th,
म 12 कक्षामा पढ्दाखेरि पहिलोचोटि चाहिँ
that time, I was not attending the college.
म स्कुल जाँदैन थिएँ, कलेज जाँदैन थिएँ।
My physics professor called me.
मेरो फिजिक्सको प्रोफेसरले मलाई फोन गर्नुभयो।
He told me that you cannot attend physics practicals.
अनि अब फिजिक्सको प्र्याक्टिकल चाहिँ तिमीले अब आउन पाउँदैनौ भनेर मलाई बताए।
I told why I cannot attend.
मैले भने म किन आउन पाउँदिनँ त?
He told your attendance is 0.
अब तिम्रो एटेन्डेन्स 0 भइरहेछ, क्लासमा पेटै देखा परेको छैन, अब कसरी आउँछौ भनेर भने।
How can you attend?
अब कसरी आउँछौ?
I told him I want to attend. I want to attend the examinations.
मैले भने होइन होइन, मलाई एक्जाम गर्न त दिनु पर्यो नि भनेर भने।
He told like you cannot attend.
उहाँले भन्नुभयो अह पाउँदैन तिमीले लिन।
I threatened him. I told him if you don't give me to attend,
मैले उहाँलाई धम्की दिएँ कि यदि मलाई त्यहाँ एटेन्ड गर्न त्यहाँ जान दिनु भएन भने
I'll go to the principal and tell him that I don't understand what this fellow is teaching me.
म प्रिन्सिपलकोमा गएर यो लठुवाले के पढायो पढायो बुझिनँ भनेर भनिदिन्छु भन्नुभयो।
You don't worry, you should not tell like this.
अनि उहाँले भन्नुभयो होइन होइन त्यसो नभने मेरो बारेमा भन्नुभयो उहाँले।
I told him that is a fact. I don't understand. That's why I don't sit to your class.
अनि मैले भने सत्य कुरा चाहिँ यही हो, तपाईँले पढाएको प्याटै बुझ्दिनँ अनि तपाईँ क्लासमा बस्दिनँ भनेर उहाँले भनिदिनु भयो अरे।
You no, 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 don't do this. You do the one thing. You give me one the practical book.
अनि उहाँले भन्नुभयो होइन होइन त्यसो नगर, अब मिलौँ, एउटा किताब दिन्छु भनेर भन्नुभयो प्र्याक्टिकल।
You copy everything, complete in one day and bring. I'll give you to attend.
उहाँले भन्नुभयो एकै दिनमा यो सबै पुरा गरेर ल्याऊ, तिमीलाई दिइहाल्छु नि, म एटेन्ड गर्न आउन त्यहाँ दिइहाल्छु नि भन्नुभयो अरे।
Like this, I used to threaten my professors also that time.
अनि त्यस्तो प्रकारले त्यो समयमा चाहिँ मेरो प्रोफेसर्स पढाउने प्रोफेसर्सहरूलाई यसरी धम्की लाउने गर्थे।
Such was my life.
मेरो जीवन यस्तो थियो।
When brother was preaching,
र जब भाइजीले वचन दिइराख्नु भएको थियो
all these things came in front of me.
र यी सबै मैले गरेका कुराहरू चाहिँ नक्सा मेरो अगाडि एउटादेखि अर्को गर्दै पुरा देख्न थालेँ मैले।
All sins which I committed were coming in front of me.
र मैले गरेका सबै पापहरू मेरो अगाडि झलझल आउन लागे।
It was on 3rd June 1984, it was a Sunday.
र तेस्रो जुन 1984 साल आइतबारको दिन थियो।
That time, when brother was giving a message, I was weeping.
त्यो समय जब भाइजीले वचन दिइराख्नु भएको थियो म रोइरहेको थिएँ।
I was repenting for my sins.
मेरो पापको लागि म पश्चाताप गरिरहेको थिएँ।
I was surprised, how is it that I am weeping?
र म छक्कै परिरहेको थिएँ, अरे मलाई के भएर म रुँदैछु भनेर।
I am a very hard-hearted person.
म चाहिँ एकदम मन कठोर भएको मान्छे हुँ।
I don't weep generally.
म त यसो सानोतिनो कुरामा रुन्छ होइन म भन्दै हुनुहुन्छ।
So there, I repented of my sins.
तर त्यहाँ त्यो समय मैले मेरो पापहरूको पश्चाताप गरेँ।
I accepted Lord as my Savior then.
मैले प्रभुलाई मेरो व्यक्तिगत मुक्तिदाता भनेर ग्रहण गरेँ।
That is not the end of it.
अब त्यसको अन्त्य त्यहीँ भएन।
Because I am having what? The nature to sin in me.
र अब मेरो चाहिँ पाप गर्ने स्वभाव चाहिँ ममा थिँदै थियो।
I am just cutting it down because I don't want to go into all the details.
म सबै कुरा भन्न चाहन्न, म एकदम छोट्याउँदैछु भन्दै हुनुहुन्छ।
I again fell into sin.
र म फेरि पापमा लडेँ।
And I was showing myself to be a religious person again.
म चाहिँ धर्मी मान्छे हुँ भनेर देखाउटी चाहिँ गर्थेँ,
But I was leading a life of sin again.
तर म चाहिँ पाप गर्दै जीवन बिताइरहेको थिएँ भित्री रूपमा।
Then in the year 1989,
र 1989 सालमा
in my room, one boy was there, religious person.
अनि मेरो कोठामा ती केटाहरू मध्येमा एउटा केटो धर्मी, अर्को केटो पनि थियो।
They used to attend a Hebron fellowship.
अनि त्यो केटो चाहिँ त्यो हेब्रोन सङ्गतिमा त्यो जाने गर्थे।
His sister was there.
उसको सिस्टर पनि त्यहीँ थिए र तिनी चाहिँ अहिले मेरो श्रीमती छिन्।
She is my wife now. So I married her in 1989.
मैले 1989 सालमा उनीलाई विवाह गरेँ।
And I troubled her very much, I'm telling you.
म तपाईँलाई साँचो भन्दैछु, मैले धेरै दुःख दिएँ।
Then in 1990,
र 1990मा
one year after my marriage,
विवाह भएको एक वर्ष पछाडि
I had gone to Ankleshwar, Gujarat. Ankleshwar, Gujarat.
म अङ्कलेश्वर गुजरातमा गएँ।
There, I was alone.
म त्यहाँ एक्लै थिएँ।
I got a severe heart attack.
मलाई एकदमै खतरा हृदयघात भयो।
At a very young age, I got a heart attack, severe heart attack.
म एकदमै जवान थिएँ त्यतिखेर मलाई एकदमै खतरा हार्ट एट्याक भएको थियो।
Immediately, Psalm 46, chapter 46 and verses 1 came to my mind.
भजन सङ्ग्रह 46 को भर्स 1 मेरो मनमा एकदमै आयो त्यतिखेर।
I was telling God, you are my present help.
मैले भनिरहेको थिएँ, अहिले वर्तमान समयको सहायता तपाईँ नै हुनुहुन्छ प्रभु भनेर भनिरहेको थिएँ।
God, please forgive me.
प्रभु मलाई क्षमा गर्नुहोस्।
If I die today, I want to come to you, God. I don't want to go anywhere else.
म भनिरहेको थिएँ, प्रभु आज म मरेँ भने चाहिँ म तपाईँकोमा जान चाहन्छु, अरू कहीँ जान चाहदिनँ।
Please, please forgive me.
प्रभु मलाई क्षमा गर्नुहोस्।
Then by God's grace,
तर प्रभुको अनुग्रह भयो।
it's a small town,
त्यहाँ एकदमै सानो त्यो सहर छ।
but I got the right doctor there.
मैले त्यहाँनिर ठिक डाक्टरलाई भेटाएँ
My friends were with me. They took me to the doctor.
र मेरा साथीहरू जो थिए मसँग, तिनीहरूले मलाई त्यो डाक्टरकोमा लगे।
At that time, there was one injection which was costing 900 rupees at that time.
र त्यतिखेर एउटा सुई पाइन्थ्यो, त्यो सुईको दाम चाहिँ त्यो समयमा 900 रुपियाँ पर्थ्यो।
So that 3 injections were given to me
मलाई 3टा सुई लगाइदिए अनि त्यसरी म बाँचेँ।
and I was saved. But this heart,
तर यो मेरो हृदय चाहिँ, यो मुटु चाहिँ,
it is functioning only 50%.
र यो मुटु चाहिँ 50% मात्रै काम गर्छ।
And about some year, 2-3 years back, it was functioning only 25%.
र 2-3 वर्ष अगाडि त घटेर 25% मात्रै काम गर्ने भएको थियो।
So in 1990, I again came back to the Lord and I again, asked Lord to forgive me again.
र 1990मा म फेरि प्रभुमा निहुरिएर एकदम नम्र भइकन पश्चाताप गरेँ मेरा पापहरूको।
So I was telling you that, I was going to Methodist Church. I was going to Methodist Church.
Methodist, मैले भने तपाईँलाई, म मेथोडिस्ट चर्चमा गइरहेको थिएँ,
But my wife, will she be satisfied with the Methodist Church?
तर मेरो श्रीमती चाहिँ के मेथोडिस्ट चर्चमा गएर खुसी भइन होला त?
So I was telling her, what is wrong with this church? We'll go to this church.
म भनिरहेको थिएँ, अब यो चर्चमा जाँदा के भएर, यसमै जाँदा भइगयो, अर्कोमा किन जानु र भनेर म भनिरहेको थिएँ।
Then she told me we cannot grow spiritually if you don't go with the right minded people and the right, people, fellowship.
अनि उनीले मलाई भनिरहेको थिइन् कि यदि आज एकै मन भएकाहरूसँग अनि त्यो एकदम ठिक सङ्गतिमा गएनौँ भने चाहिँ हामी आत्मामा बन्न सक्दैनौँ भनेर उनीले बताइन्।
From my childhood, I used to go to the church always.
र म सानै छँदादेखि नै म चर्च जाने गर्थेँ।
That time while going on the road, I used to hear one group singing songs. My heart used to be attracted there always.
अनि म जब चर्च जान्थेँ सानोमा, चर्च जाँदाखेरि एउटा भिडले भजन गाइरहेको म सुन्थेँ र त्यो चाहिँ मेरो हृदयमा एकदमै अड्किएको थियो।
Then, I thought, okay, my wife is not satisfied in Methodist Church.
अनि मैले भने ठिकै छ, अब मेरो श्रीमती मेथोडिस्ट चर्चमा खुसी भएनन्,
Okay, I'll take her there. Let us go.
अब ठिकै छ, ती भने पनि जाउँ न त, अब जाउँ भनेर मैले भने।
So I took my wife there,
अनि मेरो श्रीमतीलाई मैले त्यहाँ लगेँ
and that was the Brethren Assembly.
र त्यो चाहिँ ब्रदर एन्ड एसेम्ब्ली भनेर भनिन्छ।
They are also good in faith and, in this spiritual way.
अनि उनीहरूले पनि विश्वासमा कतिको आत्मिक कुराहरूमा उनीहरू पनि राम्रै छन्।
And when I went and sat there,
जब म त्यहाँ भित्र गएँ,
that elder brother came and told me that, brother, can you take message?
अनि जब म भित्र गएँ त्यहाँको एकजना एल्डर अगुवाले आएर मलाई भन्नुभयो, ब्रदर, ए भाइ, तपाईँले वचन लिन सक्नुहुन्छ आजको भनेर भन्नुभयो।
I told her, I only came to hear what message I'll give you.
अनि मैले भने म त यहाँ भर्खर आउँदैछु, मैले के वचन दिनु र भन्नुभयो।
Anyhow, I liked that fellowship very much.
तर मैले त्यो सङ्गति मन पराएँ एकदमै।
And I used to attend fellowship there.
अनि म त्यहाँ सङ्गति जान थालेँ।
My wife was little happy.
मेरो श्रीमती अलिक खुसी भइन्, उहाँ खुसी भइन्।
She was happy. And in this way, we attended that fellowship for 7 years.
अनि त्यस्तै प्रकारले हामीले 7 वर्षसम्म त्यो जग्गामा सङ्गति गइरह्यौँ।
That time I was growing in the grace of God.
अनि प्रभुकै अनुग्रहमा भएर ती समयहरूमा म बढिरहेका थिएँ।
And God started using me to give His word also.
अनि प्रभुले मलाई वचनहरू बाँड्नमा पनि त्यतिखेर सहायता गर्न थाल्नुभयो।
Before that, if I stand before 5 people, my legs will tremble.
अनि त्योभन्दा अगाडि चाहिँ पाँचजना मान्छेहरूको अगाडि उभिँदाखेरि मेरो खुट्टा थरथर हुन्थ्यो,
I whole body will get sweating.
सारा शरीर चाहिँ खलखली हुन्थ्यो।
But God taught me there.
तर त्यस जग्गामा प्रभुले मलाई सिकाउनु भयो।
So I used to go into the Word.
अनि म वचन हेर्ने गर्थेँ, म पढ्ने गर्थेँ,
I used to read. I used to go deeper and deeper in the Word.
अनि म एकदमै वचनमा भित्री भएर जान थालेँ।
That way the Lord led me.
अनि त्यो प्रकारले प्रभुले मलाई अघि बढाउनु भयो।
But after 7 years, what happened was because my uncle was from Hebron.
मेरो अङ्कल चाहिँ हेब्रोनमा हुनुहुन्थ्यो र 7 वर्ष पछाडि चाहिँ के भयो भने,
From Gulbarga. So he used to tell the pattern of worship to me always.
अनि उहाँले मलाई चाहिँ जहिले पनि आराधना कसरी गर्नुपर्छ त्यसको तरिकाहरू चाहिँ उहाँले बताउने गर्नुहुन्थ्यो।
And on one Sunday, the brethren people, they taught something wrong. They found some mistake in the Hebron pattern of worship. That thing they did. They tried to find fault in the Hebron pattern of worship.
अनि त्यो ब्रदरन को सङ्गतिका भाइहरूले चाहिँ एक दिन, ब्रदर्सहरूले चाहिँ एक दिन त्यो हेब्रोनमा गरिने सङ्गतिको चाहिँ यस्तो प्रकारले चाहिँ उनीहरू गल्ती गरिरहेका छन् भनेर उनीहरूले गल्ती खोज्न उनीहरू लागे।
I got very angry.
अनि मलाई एकदमै रिस उठ्यो।
Then I thought, okay, I will go to where Hebron is here, I will go there. मैले भने हेब्रोन जहाँ छ म त्यहीँ जान्छु भने। And I found that from our place, from where I stay, after traveling 1 hour in train, we can go to that assembly.
अनि मैले यो थाहा पाएँ कि हामी भएको जग्गाबाट 1 घन्टा यात्रा गर्दाखेरि रेलमा त्यो हेब्रोन भएको सङ्गतिमा हामी पुग्ने रहेछौँ।
And I went there, that assembly.
म त्यो मण्डलीमा गएँ।
And there also one uncle is there, Kusma uncle. He came and he told me, brother, can you give message?
अनि त्यहाँनिर पनि त्यो जग्गामा जाँदाखेरि एकजना कुस्मा अङ्कल हुनुहुन्थ्यो। उहाँले आएर ब्रदर मेसेज दिनुहुन्छ आज तपाईँ भनेर सोधे अरे उहाँलाई।
I don't know how people tell me to take message. I don't know what is there in me.
अनि मैले थाहा छैन ममा के देख्छन्, तर मान्छेले मलाई वचन देऊ भनेर सोध्छन्, के होला भन्दै हुनुहुन्छ।
But one thing I had in my heart always,
तर मेरो हृदयमा चाहिँ एउटा कुरा यही थियो कि
always I loved the Lord Jesus Christ.
मैले प्रभु येशूलाई जहिले प्रेम गरिरहेको थिएँ।
Brother K. Philip had preached that you only, confess the Lord with your mouth, your heart is very far away.
र भाइ के फिलिपले चाहिँ, भाइ चाहिँ के फिलिपले चाहिँ
84, huh? In 84, when he preached.
84मा चाहिँ 84 सालमा बताइराख्नु भएको थियो, तिमीहरू आफ्नो मुखले मात्र प्रभुलाई प्रेम गर्छौ तर तिमीहरूको हृदय चाहिँ टाढा भएका छन्।
So that's how, Lord, put His word also into my heart.
त्यो प्रकारले प्रभुले मेरो हृदयमा पनि वचनहरू लगाइदिनु भयो।
So, I used to tell that if you have to go to the church,
र म भन्ने गर्थेँ, यदि तपाईँहरू चर्च जानुपर्छ भने 9:30मा सुरु हुन्छ भने म चाहिँ 9 बजी जानुपर्छ।
if it starts at 9:30, I should go there at 9 o'clock. That was my zeal.
त्यो चाहिँ मेरो एकदम जोस थियो।
My wife used to be very, very disturbed about this.
र मेरो श्रीमती चाहिँ एकदमै मान्दिनथिन् यो कुरामा।
Small children I had.
साना नानीहरू थिए,
One was 3.5 years old, one was hardly 6 months old.
एउटा 3.5 वर्षको अनि एउटा चाहिँ 6 महिनाको मात्रै थियो।
Till then, I should tell, no, we have to reach there at 9 o'clock.
तरै पनि म भन्ने गर्थेँ, हामी 9 बजी त पुग्नै पर्छ, 9:30 को हो तर 9 बजी पुग्नै पर्छ भन्ने गर्थेँ।
We used to go at 9 o'clock.
हामी 9 बजी जाने गर्थ्यौँ,
9:30 also nobody used to come.
9:30मा पनि कोही देखा पर्दैन थिए,
10 o'clock also many don't come.
10 बजे पनि कति त आइपुगेकै हुँदैन थिए,
10:30, 11 also some people are still walking in.
10:30 11 बजे पनि कतिजना त आउँदै गरेका हुन्थे।
My wife used to tell, see, what is this? We came at 9 o'clock, who is there?
मेरो श्रीमतीले भन्ने गर्थिन्, हेर हामी 9:30 बजी नै आइपुग्यौँ, खोइ त अहिलेसम्म मान्छे आइरहेछन्, के हो यस्तो भनेर भन्ने गर्थिन्।
I told, we are there.
मैले भने हामी त गयौँ नि, हामी त 9 बजी आयौँ,
We have come 9. So we should respect the Lord's time.
हामीले प्रभुले दिनुभएको समय हामीले आदर गर्नुपर्छ भने।
That was my zeal.
यो चाहिँ यस्तो खालको जोस मेरोमा थियो।
Even where I used to attend Hermon where used to attend Hermon prayer house, the assembly.
Hermon prayer हाउसमा जहाँ म सङ्गति गर्थेँ
After I started going there, they also started 9:30, correct.
अनि म त्यहाँ जान थाले पछाडि त्यहाँ उनीहरू 9:30मै सुरु गर्न थाले त्यहाँ उनीहरू।
Otherwise they will start at 10 o'clock.
तर त्योभन्दा अगाडि त उनीहरू 10 बजी सुरु गर्थे, उनीहरू 9:30 भन्थे तर 10 बजी मात्रै सुरु गर्थे।
They say 9:30, but they used to start at 10 o'clock. But I told, why 10 o'clock?
मैले भन्न थालेँ किन 10 बजी त, कोही छैन त।
Nobody is there. I told, wherever 2 or 3 are there, then we have to start.
मैले भने जहाँ 2 कि 3 हुन्छन् हामीले सुरु गर्दा हुन्छ।
So when now also in Bombay,
र बम्बईमा अहिले पनि
I travel 2 hours and I am first there always.
म 2 घन्टा यात्रा गरेर जान्छु, तर पहिला फर्स्ट पुग्ने चाहिँ मै हुन्छु।
Afterwards, all the sudden, brother, you have come already.
अनि त्यहाँ वरिपरिका अरे ब्रदर तपाईँ त आइपुग्नु भएको छ त अघि नै भन्छन्।
So this is how, Lord slowly, slowly led me and brought me to this state.
अनि अब अहिलेको यो घडीसम्म, यो अवस्थासम्म चाहिँ प्रभुले बिस्तारै यसरी मलाई पनि सहायता गरिराख्नु भएको छ।
My wife is very strong in the faith.
विश्वासमा मेरो श्रीमती पनि एकदमै बलियो हुनुहुन्छ
Because of her only, I am today okay today.
र उहाँ उनीकै कारणले गर्दा मात्र आज म ठिक छु।
My small children also, they also are in the Lord. My small children at that time also learned about the Lord from their small, small age. र मेरो साना नानीहरूले पनि सानै उमेरदेखि नै उनीहरू प्रभुमा थिए र प्रभुको बारेमा उनीहरूले सिक्ने कुरा ठिक पाए। After 3 years, Uncle Kusma told me,
र साढे three and half, 3 वर्ष पछाडि चाहिँ अङ्कल कुस्माले उहाँलाई भन्नुभयो अरे,
three years, why you want to come so far from Ambernath to here, 1 hour traveling?
अब 1 घन्टा यात्रा गरेर अम्बरनाथदेखि यहाँसम्म किन आउँछौ यति टाढो भनेर भन्नुभयो।
We'll start there only worship.
अब तिमी भएकै जग्गामा सङ्गति सुरु गरौँ ल अब आराधना भनेर भन्नुभयो अरे।
I told, where you will start?
अनि उहाँले भन्नुभयो अब कहाँ सुरु गर्ने त?
He told, in your house we'll start.
उहाँले भन्नुभयो अब तपाईँकै घरमा सुरु गरौँ ल भनेर।
I told, no, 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 don't come to my house, I told.
अनि उहाँले भन्नुभयो अँ हुँदैन मेरो घरमा त कहाँ हुन्छ भन्नुभयो अरे।
Then again he told, no, let us start in your house. God will help, don't worry.
अनि उहाँले भन्नुभयो केही छैन तपाईँ घरमा सुरु गरौँ, प्रभुले सहायता गर्नुहुन्छ नि भन्नुभयो अरे।
You know what I told?
उहाँ तपाईँहरूलाई याद छ मैले के भने?
I told,
मैले भने,
okay, you can gather in my house.
उहाँले भन्नुभयो ठिक छ मेरो घरमा भेला त हुँदा हुन्छ,
I will not take any responsibility.
म चाहिँ केही कुराको पनि जिम्मा लिन, मलाई केही काम लाउन पाइँदैन है भन्नुभयो अरे।
Keep me away from everything. I will not take any responsibility. I will not take any responsibility. Keep away from all this responsibility. Keep me away.
मलाई चाहिँ केही काम प्याट्टै नलगाउनु, सबै काम तपाईँहरू नै गर्नु, तर आएर भेला हुँदा चाहिँ हुन्छ भन्नुभयो अरे।
The worship started in our house
मेरो घरमा आराधना सुरु भयो 18 वर्ष अगाडि।
about 18 years back. Only 3 families were there.
3टा परिवारहरू मात्रै थिए।
I was running away.
म चाहिँ भागेको भागै थिएँ।
I was shrugging off my shoulders from the responsibility.
अनि म चाहिँ कुम हटाइरहेको थिएँ, भागिरहेको थिएँ, मलाई काम लाउँछन् कि भन्दै उम्किन खोजिरहेको थिएँ।
The more I was running,
म जति भाग्न खोजिरहेको थिएँ
the more the responsibility used to come on me.
अनि जति भागो त्यति मलाई आशा गर्थेँ, काम मलाई त्यति नै धेरै पर्थ्यो।
So like this, people used to come and go.
अनि त्यस्तै प्रकारले मान्छेहरू आउने जाने गर्थे, म त त्यहीँ बसेको बसेँ नि।
I am always there. So who is responsible?
अब अरू आएर गइहाल्थ्यो, त्यहाँको रहको काम कसले गर्नु पर्यो, मेरै काम पर्यो भनेर मलाई आइपर्यो भन्दै हुनुहुन्छ।
I am responsible. So in this way the church started.
अनि मण्डली चाहिँ यस्तो प्रकारले सुरु भयो।
8 years it was in my house.
8 वर्षसम्म मेरो घरमा भयो।
Afterward there was no place to sit.
अनि 8 वर्ष पछाडि चाहिँ आँटिएन त्यो बस्ने जग्गै हुन छोड्यो घरमा।
So we went for another big place.
अनि हामी अर्को ठुलो जग्गामा गयौँ।
Till it was growing.
अनि मण्डली चाहिँ बढ्दै गयो अझै।
And then we started our outreach in another city.
अनि हामीले अर्को सहरमा सुसमाचारको काम गर्न थाल्यौँ
They're all Hindu boys, they started accepting Christ.
र Hindu केटाहरूले चाहिँ प्रभुलाई चाहिँ ख्रिस्टलाई ग्रहण गर्न थाले।
I started with one girl, one Hindu girl.
एउटा हिन्दू केटीद्वारा सुरु भयो।
Her name was Poonam. He started with her.
अनि पुनम भन्ने हो उनको नाम, उनीद्वारा सुरु भयो।
I went to their house, gave the gospel to them.
म उनीहरूको घरमा गएँ, सुसमाचार सुनाएँ।
She accepted Christ and she was born again.
ख्रिस्टलाई उनीले ग्रहण गरिन् र नयाँ जन्म पाइन्।
And through them, her brothers also accepted.
उनीद्वारा उनका भाइहरूले पनि प्रभु पाए, साथीभाइहरूले पनि प्रभुलाई ग्रहण गर्न थाले।
His friends also started accepting. So today there also one church is there.
अनि आज त्यो जग्गामा पनि एउटा मण्डली स्थापना भएको छ।
About 60 to 70 people are gathering there.
त्यो जग्गामा 60-70 जना भेला हुने गर्छन्।
We purchased a place there.
हामीले एउटा जग्गा किनेका छौँ त्यहाँ, हामीले मण्डली पनि बनायौँ डोबीबिल्ली भन्ने जग्गामा।
We built the sanctuary also in Dombivli. And then in our place, Ambernath,
अब अम्बरनाथ भन्ने जग्गा हाम्रो जग्गामा हामीले ठुलो जग्गा किन्यौँ,
we purchased a big land. It was 8,000 square feet.
8,000 square feet अरे, 8,000।
That is 100 feet by 75 feet.
अनि एकपट्टि चाहिँ 100 फिट अनि अर्कोपट्टि चाहिँ 75 फिट लम्बाइ छ, चौडाइ भन्दै हुनुहुन्छ।
So now with the building has started now. We are building the church. Now it is in progress.
र अब भवन बनिन सुरु भएको छ त्यहाँनिर।
Foundation is over now.
अब त्यसको जग बसाल्ने काम सकियो।
So some brothers are taking care of the work there now.
अब त्यहाँ भएका भाइहरूले त्यो निर्माणको काम सम्हालिरहेका छन्।
This is how God caught me.
र प्रभुले मलाई त्यसरी पक्रिनु भयो।
I was like a fish going out of his hand.
म चाहिँ माछा जस्तो उम्किन खोजिरहेको थिएँ,
But God used to catch me again and again.
प्रभुले चाहिँ मलाई च्याप्प च्याप्प पक्रिराख्नुहुन्थ्यो।
He gave me the responsibility like this.
प्रभुले मलाई त्यसरी जिम्मा दिनुभयो।
It's God's grace.
यो चाहिँ प्रभुकै अनुग्रह हो, ममा केही पनि छैन, यो चाहिँ प्रभुको दया हो।
Nothing in me. It's God's grace. I used to run away from God's people, from God always.
म प्रभुदेखि भाग्ने अनि प्रभुका जनहरू चाहिँ देखि चाहिँ म जहिले पनि उम्किने मेलो गर्थेँ।
But God was seeing the zeal in me.
तर प्रभुले ममा भएको जो जागर देख्नु भएको थियो, त्यसै कारणले प्रभुले मलाई छोड्नु भएन।
And that's why He did not leave me. Started using me.
प्रभुले मलाई प्रयोग गर्न सुरु गर्नुभयो
And God has kept me as one of the elders in the assembly there.
र त्यो मण्डलीमा भएको अगुवाहरूमध्ये मलाई पनि प्रभुले एकजना बनाएर राख्नु भएको छ त्यहाँ।
And in Bombay also, I am mainly responsible for many responsibilities also given to me.
अनि बम्बईमा पनि धेरैवटा जग्गाको अभिभार चाहिँ मलाई दिएका छन् त्यहाँनिर।
Now, one of the responsibilities that I sing, I like very much singing.
अनि एउटा जिम्मेवारी चाहिँ गाउनको लागि एकदम भजनहरू मलाई गाउन एकदमै मनपर्छ।
So this is my life.
अनि म चाहिँ यस्तै प्रकारले जिउँछु।
So I would say that on June 3rd, really I repented, and that was my turning point in my life.
जुन 3
June 3rd, 1984.
जुन 3 तारिकको दिन 1984 सालमा मैले साँचो प्रकारले पश्चाताप गरेँ। जब त्यो दिनमा मैले साँचो प्रकारले पश्चाताप गरेँ, मेरो जीवन साँचो प्रकारले परिवर्तन भयो।
It was a Sunday.
त्यो दिन आइतबारको दिन थियो।
I repented of my sins then.
मैले त्यो घडी मेरो पापहरूको लागि पश्चाताप गरेँ।
Please pray for me and my family also.
मेरो लागि अनि मेरो परिवारको लागि प्रार्थना गरिदिनुहोस्।
I got a daughter who is married and here, and she's here in Pittsburgh.
मेरो एकजना छोरी छिन् यहाँनिर पिट्सबर्गमा विवाह गरेको, पिट्सबर्गमा बस्छिन्।
Her husband also is Sam. He's also working here only.
र ज्वाइँको नाम चाहिँ स्याम हो, ऊ पनि काम गर्दैछन् यहाँनिर।
They recently had a small baby, now daughter,
अनि एकजना छोरी भर्खरै जन्मिएको छिन्, नातिनी, 20 दिन अगाडि।
20 days back. That's why it is very difficult for all the family to come here.
र त्यसै कारणले सबै परिवारहरूलाई चाहिँ नानी सानो भएको कारणले यहाँ आउन गाह्रो भएको छ।
My only burden is,
मेरो चाहिँ यही मात्रै बोझ छ कि मैले ब्रदरलाई पनि रिक्वेस्ट गरेको छु,
I requested brother also, my son-in-law and my daughter with their baby should come here for fellowship.
यहाँनिर मण्डलीमा सङ्गति गर्नको लागि मेरो छोरी ज्वाइँ अनि नानी पनि यहीँ आइदिनु पर्छ भन्ने मेरो यही मन छ।
That is your responsibility.
अब यो चाहिँ तपाईँहरूको पनि जिम्मा हो मण्डलीको।
I will go after 1.5 months,
म त 1.5 महिना पछाडि गइहाल्छु फर्केर, तर उनीहरू यहाँ आउनुपर्छ।
but they should come here. So please pray for them.
उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस्।
And my son is doing his engineering in Pune.
पुणेमा मेरो छोराले पनि इन्जिनियरिङ पढ्दैछन्, ऊ दोस्रो इयरमा हो पढाइ।
He is in the second year. Now he'll be completing second year now.
अब दोस्रो वर्ष, यो दोस्रो वर्षको अध्ययन सकिन्छ यो वर्ष।
Pray for him also.
उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस्।
My daughter's name is Sheba,
मेरो छोरीको नाम शिवा हो,
and my son-in-law's name is Sam,
मेरो ज्वाइँको नाम स्याम हो,
and my son's name is Shalom,
छोराको नाम सालोम,
and my wife's name is Aruna.
छोरी श्रीमतीको नाम अरुणा।
So please pray for our family.
हाम्रो परिवारहरूको लागि प्रार्थना गरिदिनुहोस्।
My granddaughter's name is Abigail.
Abigail हो नातिनीको नाम भन्दै हुनुहुन्छ।
So please pray, because we have been fasting and praying for her for the past 9 months now.
अनि विगत 9 महिनासम्म उनीको लागि हामीले एकदम उपवाससहित प्रार्थना गरिरहेका छौँ। तपाईँहरूले पनि निरन्तर प्रार्थनामा याद गरिदिनुहोला, मेरो लागि प्रार्थना गरिदिनुहोस्।
Please pray for me. Let us go into the word now.
अब आउँ हामी वचनबाट हेर्नेछौँ है त।
I think I